तपाई उठाउनुहोस् प्रश्न, हामी गर्नेछौँ पुरा। यो हो जानकारीमूलक कार्यक्रम यौनका कुरा। नमस्कार, सदा जस्तै आज पनि हामी यौनका कुरा कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। म छु मुना दाहाल। हामी हरेक शनिबार राति 9 बजेदेखि 10 बजेसम्म आउने गर्दछौँ यौनका कुरा कार्यक्रम लिएर। यस कार्यक्रममा हामी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित खुलेर कुराकानी गर्ने गर्दछौँ। तपाईँले नै राख्नुभएका विभिन्न समस्याहरू, प्रश्नहरूलाई हामीले विशेषज्ञ मार्फत समाधानको प्रयास गर्दै आएका छौँ यस कार्यक्रममा। र तपाईँ पनि त्यस्तै केही समस्यामा हुनुहुन्छ भनेदेखि र तपाईँको मनमा पनि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भनेदेखि तपाईँले हामीलाई आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, जहाँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ उपचार गरिँदै आएको छ, परामर्श दिने गरिन्छ यहाँ, जसले यौन तथा प्रजनन स्वास्थ्यसँग सम्पूर्ण उपचार चाहिँ गर्ने गर्दछ। यो पुतली सडकमा रहेको छ र मोबाइल नम्बर रहेको छ 9841491186 रहेको छ। 9841491186 रहेको छ। त्यसै गरी टेलिफोन नम्बर रहेको छ 01532553535 रहेको छ। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराहीमा रहेको छ। यसले यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धितका साथै यसले नसा तथा हाड जोड्ने सम्बन्धी चाहिँ आयुर्वेदिक पद्धतिबाट औषधि उपचार गरिन्छ यहाँ। यो धुम्बाराहीमा रहेको छ भनेदेखि यसको टेलिफोन नम्बर रहेको छ 014379096. त्यसै गरी मोबाइल नम्बर रहेको छ 9801389580 रहेको छ। 9801389580 रहेको छ। Nepal Institute of Human Sexuality, जसले नेपालमा पहिलो पटक यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ क्र्यास कोर्स गर्दै आएको छ। प्रमाणपत्र स्तरीय अध्ययनका कार्यक्रमहरू यसले सञ्चालन गर्दै आइरहेको छ। यसको बारेमा तपाईँले विस्तृत जानकारीको लागि www.niohs.edu.np login गरेर चाहिँ यसको बारेमा तपाईँले विस्तृत अध्ययन गर्न सक्नुहुनेछ। यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित अझै पनि हामी खुलेर कुराकानी गर्न सक्दैनौँ, आफ्ना समस्याहरू खुलेर राख्न सक्दैनौँ, जसले गर्दाखेरि हामी दिनदिनै अझ समस्यामा पर्न गइरहेका छौँ। यदि तपाईँ पनि त्यस्तो समस्यामा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले हामीलाई तपाईँका समस्या, प्रश्न, जिज्ञासाहरू हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले हाम्रो जिमेल younkakura@gmail.com, younkakura kura@gmail.com मा चाहिँ तपाईँले आफ्ना प्रश्नहरू, जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो फेसवुक पेजबाट हेर्दै हुनुहुन्छ, हामीलाई हाम्रो यौनका कुरा युट्युब च्यानल सब्सक्राइब गरेर हेर्दै हुनुहुन्छ या टिकटकबाट हेर्दै हुनुहुन्छ? तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँ को कमेन्ट बक्समा गएर पनि तपाईँले आफ्ना समस्याहरू चाहिँ तपाईँले त्यहाँ राख्नुभयो भनेदेखि तपाईँका त्यही समस्या प्रश्नहरूलाई हामी आगामी हप्ताका कार्यक्रमहरूमा चाहिँ समावेश गर्दै जानेछौँ। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन, हामीलाई फलो गर्नुभएको छैन भने चाहिँ तपाईँले यौनका कुरा भनेर टिकटक हाम्रो छ, त्यसै गरी यौनका कुरा युट्युब च्यानल पनि छ, सब्सक्राइब गरेर र हामीलाई फेसवुक पेजमा पनि फलो गरेर हाम्रा अघिल्ला हप्ताका कार्यक्रमहरू तपाईँले हेर्न सक्नुहुनेछ। सदा जस्तै आज पनि हामीले एकजना विशेषज्ञलाई कार्यक्रममा लिएर आएका छौँ। तपाईँले नै राख्नुभएका समस्याहरू, तपाईँका समस्याहरूलाई, तपाईँका प्रश्न जिज्ञासाहरूलाई समाधान गर्ने प्रयासको लागि आज हामीसँग हुनुहुन्छ लामो समयदेखि यसै क्षेत्रमा रहेर कार्यरत रहनुभएका डाक्टर समन रूपाखेती हाम्रो साथमा हुनुहुन्छ आज। डाक्टर साहबलाई यहाँ कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर, आरामै छु।
दिनचर्या कतिको चल्दैछ, कसरी?
एकदम जस्तो तरिकाबाट हुनुपर्ने हो त्यस्तै चलिरहेको छ। साउनको महिना छ, कहिले पानी कहिले घाम त्यस्तै छ, तर आफ्नो कामहरू गर्नलाई छोडिएको छैन। ड्युटी गरिन्छ, त्यही नै हो।
प्रश्नतर्फै लागौँ डाक्टर साहब, होइन? यतिखेर हामीलाई थुप्रै प्रश्नहरू रहेका छन्।
हजुर।
रविन्द्र भन्नुभएको छ, उहाँले 27 वर्ष, काठमाडौँ भनेर आफ्नो ठेगाना लेख्नु भएको छ। कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई नमस्कार भन्नुभएको छ। हाम्रो तर्फबाट नमस्कार छ रविन्द्रजी। उहाँ चाहिँ 27 वर्षको हुनुहुन्छ। उहाँको स्वास्थ्य सामान्य छ, कुनै पनि रोग छैन, तर शारीरिक सम्बन्ध राख्ने बेलामा चाहिँ लिङ्ग उत्तेजित भए पनि पर्याप्त कडापन हुँदैन, जसले गर्दा लिङ्ग योनिमा प्रवेश गर्न सक्दैन। त्यसै क्रममा चाँडै स्खलन पनि भइहाल्छ। मलाई यो समस्या पटक पटक भइरहेको छ। यस्तो अवस्थामा चाहिँ घरमा नै बिना औषधि कसरी सुधार गर्न सकिन्छ? लिङ्गको कडापन बढाउने, स्खलन ढिलो बनाउने घरेलु उपाय, खाना, डाइट, सप्लिमेन्ट र कसरत के के हुन सक्छ? अनि लिङ्गमा तेल लगाएर मालिस गर्दा फाइदा हुन्छ भन्ने सुनेको छु, के यो साँचो हो भन्नुभएको छ डाक्टर साहब।
यस्तो छ, यौन उत्तेजना भन्ने प्रक्रिया, यसलाई जति हामी सजिलोसँग भन्छौँ नि यौन सम्पर्क अथवा चाहिँ नि सेक्स अथवा अरू इन्टरकोर्स अथवा अरू कुनै उसमा सम्भोग, जुन नामले हामी परिचित गर्छौँ, परिभाषित गर्छौँ, त्यो एकदमै कम्प्लेक्स मेकानिजम हो। त्यो सँगसँगै सेन्सिटिभिटी पनि यसमा हाइली सेन्सिटिभ हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले नियमित जस्तो सम्बन्ध अथवा एउटा जुन पेसमा उसले सम्बन्ध राखिरहेको छ त्यसमा कुनै एक दुईचोटि उसले सकेन भने त्यसलाई चाहिँ नि उसले सामान्य रूपमा लिइदिन्छ। तर पटक पटक त्यही घटना घटिरह्यो भने चाहिँ उसको मनमा अलिकति हताशको मनस्थिति, कमजोरी महसुस आफूलाई गराउने वातावरण चाहिँ सिर्जना हुन्छ। होइन, एक दुईचोटि सम्बन्ध राख्दाखेरि भयो, त्यसपछि अर्को नेक्स्ट एपिसोडमा राम्रो भयो भने त्यो अगाडिको घटना बिर्सिदिन्छ र उसको यौन दुनियाँ आफ्नो तल्दै चल्दै जान्छ। तर पटक पटक त्यस्तो भइसके पछाडि चाहिँ ऊ मन मर्दै भनौँ अथवा चाहिँ अर्को श्रीमतीको अगाडि अथवा आफ्नो सेक्स पार्टनरको अगाडि चाहिँ आफूलाई कमजोर महसुस ठान्दछ। त्यसकै फलस्वरूप पनि कति ठाउँमा यौन उत्तेजना राम्रोसँग भइरहेको हुँदैन अथवा चाहेको अनुसार कडापना आउँदैन। अब यहाँ उहाँले के लेख्नु भएको छ, शारीरिक रूपमा म सबल छु, ठिक छु भन्नुभएको छ, त्यो एउटा पाटो भयो। एउटा फिजिकली रूपमा सबै कुरा ठिक छ भन्ने बुझिन्छ भने अब साइकोलोजिकल रूपमा कति के कमी कमजोरी छ भन्ने कुरो चाहिँ नि अब उहाँले त्यहाँ उल्लेख गरिसक्नु भएको छ। अनसस्टेन इरेक्सनको कुरा गर्नुभएको छ। एउटा मेकानिजम कस्तो हुन्छ भने एउटा नर्मल अवस्थामा रहेको व्यक्तिमा स्टिमुलेसन आयो, त्यो स्टिमुलेसन, एक्साइटमेन्ट स्टिमुलेसन आयो, त्योभन्दा पनि लभ हर्मोन सेक्रेसन भयो दिमागबाट र एक्साइटमेन्ट स्टिमुलेसन आइसके पछाडि त्यसले यौनाङ्गमा एक प्रकारको फास्ट ब्लड फ्लो गराउनु पर्दछ है, आर्टेरियल ब्लड फ्लो गराउनु पर्दछ र एट the mean time त्यहाँ भेनस ड्रेनेज जुन चाहिँ नि नराम्रो रगत, मतलब कार्बन डाइअक्साइड भएको रगत चाहिँ नि ब्याकफ्लो गर्नको लागि जुन सर्कुलेसन हुन्छ, हामीले भेनस सर्कुलेसन भन्छौँ, त्यो सर्कुलेसन चाहिँ नि ब्लक भइदिन्छ र एकातिरबाट गएको गई रगत गएको गई, अर्कोतिरबाट चाहिँ नि ब्लकेज भइसके पछाडि त्यति बेला त्यहाँ फुल्न सक्छ, फुल्छ। त्यो प्रक्रियालाई हामीले चाहिँ नि यौन उत्तेजना भन्दछौँ। त्यो हुनको लागि त्यो व्यक्तिको स्ट्रेन्थ बढी हुनु पर्यो, मतलब मजबुत हुनु पर्यो, ऊ शक्ति सामर्थ्ययुक्त हुनु पर्यो। यदि शक्ति सामर्थ्ययुक्त छैन भने जब उत्तेजना हुन्छ, उत्तेजना भएपछि कडापना आयो, कडापना आएपछि चाहिँ नि कन्ट्याक्ट गर्ने बेलामा त्यो कडापनाको जुन शक्ति छ त्यो चाहिँ नि शरीरको शक्तिसँग तालमेल हुन सकेन। शरीरको शक्ति कमजोर भयो भने बिस्तारै आफै कमजोर हुन थाल्छ। त्यस्तो अवस्थालाई हामीले अनसस्टेन इरेक्सन भनेर भन्दछौँ। र उहाँ भाइको चाहिँ नि त्यही अनसस्टेन इरेक्सन भएको भन्ने बुझ्छु मैले, किनभने सुरुवातमा उत्तेजना हुने र बिस्तारै पेनिट्रेसन गर्न खोज्दाखेरि आफै उत्तेजना हराउँदै जानु भन्नुको मतलब त्यसलाई हामीले मेडिकल टर्ममा अनसस्टेन इरेक्सन भनेर भन्दछौँ। अब यसको लागि हर्मोनको समस्या होला नहोला आफ्नो ठाउँमा छ, हामी चेकअप गरेर हेरौँला, होइन? तर के छ भने उहाँ चाहिँ नि कतिको सबल हुनुहुन्छ, उहाँमा कुनै समस्या शारीरिक रूपमा नभए पनि उहाँको खानपान रहनसहन राम्रो छ कि छैन, अनि त्यस पछाडि उहाँ शक्तिवान हुनुहुन्छ कि हुनुहुन्न। शक्तिवान इन the sense शारीरिक सम्बन्ध राख्नको लागि उहाँको शरीर सामर्थ्य छ कि छैन, उहाँले हरेकचोटि ट्राई गर्दाखेरि पनि कमजोरको अवस्थामा ट्राई गरिरहनु भएको छ कि, यो यावत कुराहरू हामीले बुझ्न आवश्यक ठान्छौँ। त्यो अनुसारले अब कहिलेकाहीँ भिटामिन डीको डेफिसियन्सी भयो भने पनि शरीरमा जुन हामीले खाएको खानेकुराबाट जुन इनर्जी एडिपीमा परिणत भएर शरीरमा स्टोर हुन्छ, त्यो स्टोर हुनको लागि चाहिँ नि भिटामिन डीले छुट्टै रोल खेलेको हुन्छ, क्याटलिस्टको भूमिका भन्छौँ हामी। कहिलेकाहीँ भिटामिन डी कम भयो भने ओभरअल रूपमा सबै शरीर कमजोर हुन्छ। त्यो ओभरअल रूपमा सबै शरीर कमजोर भए पछाडि एक्साइटमेन्ट पनि सुरुवातमा उसले गरायो, यौन उत्तेजना भयो, तर त्यो शरीर कमजोर भएको कारणले गर्दा ब्याकअप फोर्स दिन सकेन, जसको फलस्वरूप कडापना हरायो। त्यस कारणले गर्दाखेरि भाइले अर्थ त खासै केही गर्नु पर्दैन। लाइफस्टाइल डाइट प्याटर्नमा उहाँले के कस्तो खान मिल्छ भन्नुभएको छ, त्यही कुरालाई मैले यहाँ जोड्न चाहेको कि उहाँलाई अन्य अरू समस्या छ कि छैन, जुन शारीरिक भन्दा बाहेक पनि अन्य साइकोलोजिकल कुनै समस्याले पनि शरीर कमजोर गराउँदै जान्छ। लाइफस्टाइलमा उहाँले एक्सर्साइजहरू राम्रोसँग गर्नुभएको छ कि छैन, होइन? सामान्य एक्सर्साइजले पनि छुट्टै रोल खेल्छ। घाम ताप्नु भएको छ कि छैन। डाइटरी म्यानेजमेन्टमा तपाईँको भिटामिन B12 supply हुने किसिमका डेरी प्रोडक्टहरू कतिको कन्ज्युम गरिरहनु भएको छ, माछा मासुलाई कतिको प्रयोग गरिरहनु भएको छ। उहाँ यदि भेजिटेरियन हुनुहुन्छ भने माछा मासुले सप्लाई गर्ने तत्त्वहरू जस्तै हामीले पनिरमा प्राप्त गर्न सक्छौँ, सोयाबिनको मस्यौरामा प्राप्त गर्न सक्छौँ, पनिरमा प्राप्त के अरे यो कुरिलोमा प्राप्त गर्न सक्छौँ। त्यो उहाँले कतिको खाइरहनु भएको छ, त्यो कुराहरूलाई ख्याल गर्नु पर्छ। यदि खानु भएको छैन भने त्यसलाई उहाँले प्रयोगमा ल्याउनु पर्यो। एक्सर्साइजको हकमा सामान्य नर्मल जेनरल एक्सर्साइजमा उहाँले गर्नुपर्ने सक्नुहुन्छ। तेलहरूको हकमा लोकल एप्लिकेसनमा हामीले तोरीको तेल अथवा यहाँ लगाएर हुँदैन। यसको लागि स्टिमुलेसन प्राप्त गर्नको लागि, त्यहाँ ब्लड सर्कुलेसन चुस्त गर्नको लागि यौन अङ्गमा सप्लाई हुने छुट्टै किसिमको, प्रयोग गर्ने छुट्टै किसिमको तेलहरू पाइन्छ। क्लासिकल तेलदेखि लिएर मोडर्न ऊबाट प्रविधिबाट बनेको तेल, विशेष गरी यौनाङ्गको डेभलपमेन्टको लागि अथवा यौनाङ्गको एक्साइटमेन्टको लागि प्रयोग गर्ने तेलहरू बजारमा पाइन्छ। त्यो पनि डाक्टर साहबको प्रत्यक्ष निगरानीमा अथवा उहाँसँग सल्लाह लिएर चाहिँ नि किनेर लिनु पर्यो। अनि अर्को कुरा भनेको मेरो हरेकचोटि सुस्ताउँछ चाँडै स्खलन हुनुभन्दा पहिले अथवा भनौँ न कन्ट्याक्ट हुनुभन्दा पहिले भनेर उहाँले जुन भनिरहनु भएको छ, त्यो माइन्डबाट चाहिँ नि आफू मुक्त हुनु पऱ्यो, त्यो सोचाइबाट मुक्त हुनु पऱ्यो। ठिक छ, हिजो अस्ति त्यस्तो भएको थियो न, आज चाहिँ म ट्राई गर्छु भन्ने सोचाइ राख्नु पऱ्यो। अनि जहाँसम्म राम्रोसँग यौन उत्तेजना भयो अनि सस्टेन भयो इरेक्सन भने त्यहाँ चाँडै स्खलन हुने सम्भावनै हुँदैन। त्यस कारणले उहाँले जुन स्खलन चाँडै हुन्छ भन्नुभएको छ, त्यो that is the not problem जस्तो लाग्छ मलाई, किनभने उहाँको इरेक्सनै राम्रोसँग भइरहेको छैन, सस्टेनै राम्रोसँग भइरहेको छैन। अनि त्यति बेला त हडबडाउँछ मान्छे, हडबडाए पछाडि कुरो बिग्रिन्छ, जसको कारणले गर्दाखेरि एकैचोटि इनर्जी लाउँदाखेरि त्यो फास्ट फल भइदिन्छ। त्यसैले इरेक्सन सस्टेन गर्नको लागि सन्तुलित भोजन, आवश्यक परेको एक्सर्साइज र पोजिटिभ भाइब्स चाहिँ नि हुन आवश्यक छ। यति भनेपछि सायद उहाँले बुझ्नुहुन्छ होला। इनकेस त्योभन्दा बढी सल्लाह सुझावको लागि एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरकोमा गएर भेटेर नै सल्लाह लिँदा राम्रो होला।
म यसैसँग जोडेर अर्को प्रश्न पनि राखेँ होइन।
हजुर, प्लिज।
अमृत हुनुहुन्छ 30 वर्ष, काठमाडौँ, हाल चाहिँ कतार हुनुहुँदो रहेछ। उहाँले चाहिँ उहाँ 30 वर्षको हुनुभयो, एक वर्ष अघि कतारबाट नेपाल फर्केको थिएँ।
हजुर,
फर्केपछि मेरो लिङ्ग उठ्नै छाडेको छ। पोर्न मुभी हेर्दा पनि खासै असर गर्दैन, कहिलेकाहीँ अलिकति उठ्छ, तर यौन सम्पर्क गर्दा अलिकति समयमै फेरि सुक्छ। एकपटक अस्पताल गएको थिएँ अनि डक्टरले चाहिँ उहाँलाई महिला प्रयोग पनि गरेँ तर खासै असर गरेन भन्नुभएको छ। विदेशमा हुँदा 40 दिन जति कोठामै बस्नु परेको थियो र त्यो समयमा चाहिँ दिनमा 8-10 पटक हस्तमैथुन गर्थेँ, यही कारणले मेरो अवस्था यस्तो भएको होला त, के समाधान के छ भन्नुभयो।
एउटा कारण त त्यो पनि हुनसक्दछ। अब यो मास्टरबेसन, एक्सेसिभ मास्टरबेसन भनौँ न, उहाँले 8 देखि 10 चोटि पर डे मास्टरबेसन गर्नुभएको रहेछ। त्यसले केही न केही नकारात्मक असर त छोडेकै हुन्छ, जसोकैले जेसुकै भने पनि त्यसले नकारात्मक असर छोड्छ नै। सेक्सुअल स्टेबिलिटीलाई त्यसले चाहिँ नि ह्याम्पर गरेकै हुन्छ। त्यस कारण एउटा कारण त्यो भयो। अनि काठमाडौँ आइसके पछाडि, अब कतारमा हुँदाखेरि सामान्य ठिक थियो, काठमाडौँ आए पछाडि हरायो भन्नुभएको कारणले गर्दा अब काठमाडौँमा के कारणले कुनै इन्सिडेन्स भएको थियो कि हुन्छ नि, अब हाम्रो साथीभाइ अब अन्यथा नलागोस्, कतिजना विदेशबाट कमाउन जानुभएको हुन्छ, विदेशबाट फर्किँदाखेरि अब काठमाडौँको बासिन्दा नभएको खण्डमा ठिकै छ नि त, एक दुई दिन काठमाडौँ बसौँ, अरू दायाँ बायाँ जाउँ भन्ने पनि भइरहेको भेटिन्छ हामीले, होइन? अब उहाँले त्यस्तै गरिकन कुनै कुनै त्यस्तै एसल्ट पऱ्यो कि होइन, उहाँले ट्राई गर्नुभयो कुनै महिलासँग, त्यहाँबाट उहाँलाई कुनै अप्ठ्यारो पऱ्यो कि, कुनै कुनै बेला यस्तो ट्रेजिक नमिठो हुन्छ कि त्यो नमिठोपनाले गर्दाखेरि उसको सेक्सुअल एक्टिभिटी नै कम भएर जान्छ। अब सायद त्यस्तो कुनै घटना घटेको छ कि, त्यो कुराहरू चाहिँ हामीले बुझ्न आवश्यक ठान्छौँ। मास्टरबेसनको कारणले गर्दाखेरि यौन उत्तेजना कमी डेफिनेटली आउँछ, तर उहाँले जुन फेजमा गर्नुभएको छ त्यसको कारणले आउने हो, नत्र भने सामान्यतया एक्सेसिभ मास्टरबेसनको कारणले गर्दाखेरि चाहिँ नि इरेक्सनको समस्याभन्दा पनि फास्टफलको समस्या आउँछ। तर उहाँको जुन कन्डिसन देखाउनु भएको छ, कति दिनसम्म चाहिँ उहाँले 40 दिनसम्म चाहिँ नि 9 देखि 10 चोटिसम्म पर डे मास्टरबेसन गर्नु भनेको not a joke है।
40 दिन चाहिँ।
त्यस कारणले इनर्जी लस भइरहेको हुनसक्छ। अर्को कुरा भनेको डाइट राम्रोसँग नपुगेको हुनसक्दछ, जुन कुरा मैले अघिको प्रश्नमा भने लगभग लगभग त्यही नै कुराहरू मिल्दोजुल्दो हुन्छ।
हजुर हजुर हजुर
त्यसैले एउटा नियमित एक्सर्साइज गरौँ, पोजिटिभ एटिच्युड लिउँ, मैले सक्नुपर्छ, हुनुपर्छ भन्ने सोचाइ राखौँ। किनभने यो उमेर जुन छ नि 20 देखि 30 वर्ष, 31 वर्षको उमेर भनेको एकदम एक्टिभ सेक्सुअल लाइफ पिरियड हो। यति बेला नै मान्छे हरेस खान्छ भने अगाडिको दिनमा उसको सेक्सुअल लाइफ त्यति राम्रोसँग चल्दैन। त्यस कारणले अलिकति पोजिटिभ भाइब्स लियो भने चाहिँ नि सायद सकिन्छ होला। भएन भने अब हामी जस्तै यौन रोगसँग सम्बन्धित डक्टरसँग प्रत्यक्ष गएर सल्लाह लिनुपर्ने हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने हामी अनियरमा कति कुराहरू भन्नलाई चाहेर पनि भन्न सकिरहेको हुँदैनौँ। त्यस कारणले त्यो भनेको उहाँले प्रत्यक्ष भेटेर नै सल्लाह लिएर अगाडि बढ्नुपर्ने हुन्छ।
यसमा मैले अर्को प्रश्न थपेँ डाक्टर साहब, जस्तो यो नेपालबाट विदेशमा गएका पुरुषहरूको चाहिँ धेरैजसो गुनासो यौन इच्छा चाहिँ कम भएको भन्ने कुरा रहेको छ। अनि के लामो समयसम्म अब यो सेक्स नगर्दाखेरिको यो असर हो कि के हुनसक्छ डाक्टर साहब यो चाहिँ?
यस्तो हुन्छ, अब सामान्य हिसाबबाट एउटा सामान्य धरातलबाट हामीले सोच्ने हो भने कुनै पनि व्यक्ति वैदेशिक भूमिमा जानलाई रमाइलोको लागि जाँदैन, होइन? अब हो, अब हामीले चाहिँ एउटा ऊ टुरिस्ट भिसामा हामी कतै जान्छौँ भनौँ न, अब हाम्रो नेपालीहरूको विशेष गरी रमाइलो गर्न टुरिज्म सेक्टरको गन्तव्य भनेको तपाईँको कि त बाली कि फुकेट, जस थाइल्यान्ड को ठाउँ, त्यस पछाडि म्यानमार, त्यसै गरिकन अहिले त भियतनाम पनि त्यो डेस्टिनेसनको चोइस आएको छ, त्यसै गरिकन श्रीलङ्का, यिनीहरूतिर गइन्छ। तर बेसिकली सेक्स टुरिज्मको हिसाबबाट चाहिँ थाइल्यान्ड नै मान्छेले रोजिरहेको हुन्छ। अब त्यो चाहिँ रमाइलो गर्नको लागि जाने हो, तर वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले चाहिँ नि उनीहरूको दिमागमा त पैसा कमाउनु छ भन्ने पनि हुन्छ नि त। त्यस कारणले गर्दाखेरि अब मन यता उथलपुथल हुन्छ। शारीरिक सम्बन्ध राख्नको लागि अथवा यौन उत्तेजना हुनको लागि चाहिँ तपाईँको माइन्ड चाहिँ नि एकदमै क्लियर हुनुपर्छ। उसको मनमा दुविधा केही पनि हुनु हुँदैन। अब म पैसा कमाउनु छ, यताउता फलानु ठाउँमा जानु छ भनेर शारीरिक सम्बन्ध राख्न बस्यो भने त्यो इरेक्सन राम्रोसँग हुँदैन। त्यसै गरिकन वैदेशिक रोजगारीमा जानुभएको छ, काम पनि गर्नु पऱ्यो, त्यत्तिकै पनि हुँदैन। कहिले कसो यसो रमाइलोको लागि यौन उत्तेजना गराउन खोज्यो भनेर त्यसमा चाहिँ नि मऱ्यो भन्दैमा चिन्ता लिनुपर्ने अवस्था छैन। माइन्ड चाहिँ नि कन्सन्ट्रेटेड नभएको हो कि भन्ने कुरा पनि भयो। अनि अर्को चाहिँ नि एक दुईवटा इन्सिडेन्ट्सहरू जस्तै अघि हामीले पढ्यौँ नि, 40 दिनसम्म बस्नुभयो बिना, अब होला त्यहाँ विभिन्न कारणले गर्दाखेरि उहाँले काम गर्ने ठाउँमा पुर्याउनु पाएन होला, अथवा चाहिँ नि ब्रोकरहरूले राम्रोसँग ठाउँ डेस्टिनेसनमा पुर्याइदिनु होला, कोठामा थुनेर राख्यो, त्यति बेला मास्टरबेसन गरेर बस्यो, अब त्यो पनि इफेक्टहरू हुनसक्छ। त्यस कारणले यौन उत्तेजना मरिहालेको चाहिँ नि होइन, उनीहरू चाहिँ नि एउटा कुनै काम विशेषतिर ध्यान केन्द्रित भएको कारणले गर्दा अनि त्यसपछि आफ्नो कलिलो श्रीमती अथवा भनौँ न आफ्नो बच्चा बच्ची छोडेर जाँदाखेरि एक प्रकारको होम सिकनेस हुन्छ, परिवार सिकनेस हुन्छ, अथवा आफ्नो सेक्स पार्टनरको सिकनेस पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि उनीहरूमा एक प्रकारको तात्कालिक रूपमा आउने वितृष्णाको कारणले गर्दा अथवा चाहिँ मन अलिकति नमिठो भएको कारणले गर्दाखेरि यस्तो आउनु स्वाभाविक रूपमा हो। तर फेरि त्यही व्यक्ति जसलाई यौन इच्छा कम भएर गएको हुन्छ, त्यो फेरि नेपाल आइसकेपछि त्यो हराएको यौन इच्छा फेरि उसको आफै पुनर्ताजगी पनि भएको हुन्छ। र कति मैले भेटेको छु, म विदेशबाट आएको हो, अब घर जानु छ, यौन उत्तेजना राम्रोसँग हुन्छ कि हुँदैन, सल्लाह लिन आएको डाक्टर साहब, केही औषधि सप्लिमेन्टरी औषधि खानुपर्छ कि भनेर सोध्न आएको पनि मसँग केसहरू छन्। त्यस कारणले गर्दाखेरि तात्कालिक रूपमा आउने यौन शिथिलताले नकारात्मक असर त पार्दैन, तर त्यो नकारात्मक असर नपार्ने अवस्थामा चाहिँ नि अलिकति मनमा चाहिँ त्यस्तो सोचाइ चाहिँ राख्नुपर्छ, सम्बन्ध राख्नुपर्छ भोलिका दिनमा भनेर सोचाइ राख्नुपर्छ। कति ठाउँमा परिवारहरू त तपाईँको श्रीमान श्रीमतीको बिचमा कुराहरू हुँदाखेरि एक प्रकारको भनौँ न नेपालमा पनि प्रचलित भइसकेको छ फोन सेक्सको कुराहरू, त्यो पनि त चलिरहेकै पाइन्छ। यो कति सतहमा त आएको छैन, तर पनि जो अपार्ट हुन्छ श्रीमान श्रीमती अथवा इभन गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा फोन सेक्सहरू भइरहेको हुन्छ। त्यस कारण त्यसबाट पनि उनीहरूले रमाइलो लिइरहेकै पनि हुन्छन्।
त्यो लामो समयसम्म सेक्स नगर्दा कमी हुने चाहिँ होइन,
कमी हुने होइन, त्यो हुँदै होइन त्यो चाहिँ नि।
अर्को प्रश्नतर्फै लागौँ। हिमाल कार्की हुनुहुन्छ, 25 वर्ष, भक्तपुर, गृह जिल्ला मोरङ भन्नुभएको छ।
हजुर।
मलाई चाहिँ केही समयदेखि लिङ्गको छालामा सेतो सेतो दाग देखिएको छ, यो कुनै रोग हो कि सामान्य छाला सम्बन्धी समस्या हो, कसरी थाहा पाउने भन्नुभएको छ डाक्टर साहब? यो
एकदम राम्रो प्रश्न राख्नु भएको छ। कतिजना मान्छेहरू यसमा झुक्किएका छन्। हामीले एउटा वर्ड उसमा मेडिकल साइन्समा भनिन्छ स्मेग्मा भन्छौँ। स्मेग्मा भनेको चाहिँ एउटा लेयर हो। त्यो लेयर चाहिँ के छ भने यौनाङ्गको सतहमा सर्फेस, यौनाङ्गको सर्फेसमा चाहिँ लागेर बस्छ। प्रकृतिले बनाएको जुन हाम्रो शरीर रचनामा के छ भने यौनाङ्गलाई कभर गरेर राख्ने जुन फ्रेनुलम अथवा फोरस्किन छ, त्यो फोरस्किन र यौनाङ्गको बिचमा एउटा स्पेस हुन्छ। त्यो स्पेसमा चाहिँ नि कुनै प्रकारको डिस्चार्जहरू हुने भएको बेलामा त्यो चाहिँ त्यहीँभित्र गएर बस्दिन्छ। कहिलेकाहीँ हुन्छ नि, एडल्ट गफहरू गर्दाखेरि एक प्रकारको डिस्चार्जहरू हल्का फुल्का आएर रसाइरहेको हुन्छ। त्यो रसाएको चिजहरू चाहिँ व्यक्तिले तत्काल बाहिर फाल्दैन। त्यो नफालेपछि त्यो बिस्तारै त्यो एरिया जुन स्पेस छ, ढाक्ने छाला र यौनाङ्गको बिचको स्पेस, त्यहाँ गएर चाहिँ नि बस्दिन्छ, कलेक्सन भएर बस्दिन्छ। त्यो कलेक्सन भएर बसिसके पछाडि के हुन्छ, बिस्तारै बिस्तारै त्यो चाहिँ एउटा लेयरमा परिणत हुन्छ। त्यो लेयरलाई हामीले स्मेगमा भन्ने हो। त्यो स्मेगमा भयो भने त्यसमा चाहिँ कुनै पनि गन्ध आउँदैन, कुनै पनि चिलाउने ओर्ने अथवा अप्ठ्यारो हुने हुँदैन। बिहान सफा गऱ्यो भने तपाईँको त्यो स्मेगमा हो भने 2 दिन अथवा हार्डली 3 दिनमा चाहिँ नि त्यो बनेको महसुस हुन्छ। त्यसलाई बिस्तारै निकालिदियो भने खासै त्यसमा अप्ठ्यारोपना पनि हुँदैन। यसलाई उपचार गर्नु पर्दैन। यदि कोही व्यक्तिले चाहिँ नि यसो छाला खोलेर हेर्छ अनि त्यस्तो आउँछ, गन्ध पनि आउँदैन, चिचिलाट पनि हुँदैन भने र आज सफा गर्यो र भोलि या पर्सितिर बन्छ भने चाहिँ नि त्यसलाई टेन्सन लिनु पर्दैन है। तर जस्तै बिहान सफा गर्यो, बेलुकै बन्न थाल्यो, अलिकति नराम्रो गन्ध आउँछ, चिलाउँछ पनि, निकाल्दाखेरि चाहिँ अलिकति रातो यौनाङ्ग भइदिन्छ भने त्यो चाहिँ नि इन्फेक्सनको सङ्केत हो। त्यो कमन रूपमा भन्नुपर्दाखेरि अब विभिन्न फङ्गल इन्फेक्सनहरू, यिस्ट इन्फेक्सनहरू भएर त्यो भन्ने हुन्छ। त्यसको लागि चाहिँ नि हामीले कुन कीटाणुले आक्रमण गरेको हो त्यसको लागि हामीले ग्राम स्टेनिङ टेस्ट गर्दछौँ अनि फङ्गस छ कि छैन भनेर केओएस जाँच गर्दछौँ। त्यसको आधारमा चाहिँ नि औषध उपचार गर्ने हो। अब यदि विवाहित व्यक्ति छ भने, पुरुष छ भने उसको श्रीमतीलाई पनि सोध्नुपर्ने हुन्छ। मतलब त्यही पुरुषलाई आफ्नो श्रीमतीमा केही समस्या छ कि छैन, जस्तै सेतो पानीहरू बग्ने ओर्ने, उहाँलाई पनि सम्बन्ध राख्दा दुख्ने ओर्ने, यौनाङ्ग चिलाउने ओर्ने छ कि छैन, त्यो कुरा हामीले सोध्नुपर्छ। र श्रीमान श्रीमती नै आएछ भने डाइरेक्ट श्रीमतीलाई पनि सोध्नुपर्ने हुन्छ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने श्रीमतीको जुन समस्या हुन्छ सम्बन्ध राख्दाखेरि श्रीमानमा आएर देखिरहेको हुन्छ, श्रीमतीले थाहा पत्तै हुँदैन। त्यसै गरिकन श्रीमानमा समस्या छ त्यो चाहिँ नि श्रीमतीमा गएर श्रीमतीलाई देखिरहेको हुन्छ, थाहा पत्तै हुँदैन श्रीमानलाई। त्यस कारणले यो फङ्गल इन्फेक्सन, यिस्ट इन्फेक्सनहरू हुनसक्दछ। यदि तपाईँले बिहान सफा गर्नुहुन्छ र बेलुकै चाहिँ त्यस्तो बन्न थाल्छ त भोलि बिहान तरबर्रै बन्छ भने चाहिँ that's a problem होइन। आज बिहान सफा गर्नुभयो, 3 दिनतिरबाट बल्ल पातलो लेयर बस्छ भने चाहिँ त्यो प्रब्लम होइन। अब यसको लागि चाहिँ नि अब हामीले त भनिहालेछौँ, तैपनि अब तपाईँलाई डाउट लाग्छ भने एकचोटि चेकअप गराएर औषधि खाँदा राम्रो।
हिमालजी, तपाईँले जुन प्रश्न राख्नुभएको थियो डाक्टर साहबले त्यसलाई परामर्श गर्नुभएको छ। तपाईँले राख्नुभएका थुप्रै प्रश्न, तपाईँका समस्याहरू हामीसँग अझै पनि छन्। अहिले पनि पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। कार्यक्रममा लिएको यो छोटो व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भएका छौँ। कार्यक्रम यौनका कुरा हामी हरेक शनिबार राति 9 बजेदेखि 10 बजे ग्लोवल टेलिभिजन मार्फत आउने गर्दछौँ। कार्यक्रममा तपाईँले नै राख्नुभएका प्रश्न, तपाईँकै समस्याहरूलाई हामीले विशेषज्ञ मार्फत समाधानको प्रयास गर्दै आएका छौँ। तपाईँले हामीलाई ग्लोबल टेलिभिजनमा शनिबार हेर्न सक्नुहुन्छ भनेदेखि हाम्रा कार्यक्रमहरू तपाईँले हाम्रो फेसवुक पेजमा, त्यसै गरी यौनका कुरा युट्युब च्यानल सब्सक्राइब गरेर पनि हेर्न सक्नुहुनेछ र टिकटकमा पनि हामीलाई फलो गरेर हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा बिना हिचकिचाहट तपाईँले नै राख्नुभएका प्रश्नहरू, त्यसै गरी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित हामी कुराकानी गर्ने गर्दछौँ। तपाईँ पनि त्यस्तै केही समस्यामा हुनुहुन्छ, तपाईँको पनि मनमा कुनै जिज्ञासा छ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित भनेदेखि तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। तपाईँले हामीलाई जिमेल पनि गर्न सक्नुहुन्छ, younkakura@gmail.com, younkakurakura@gmail.com चाहिँ तपाईँका प्रश्न समस्याहरू हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई टिकटकबाट हेर्दै हुनुहुन्छ, फेसवुक पेजबाट हेर्दै हुनुहुन्छ या युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, यदि जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले त्यहीँको कमेन्ट बक्समा गएर तपाईँका समस्याहरू, तपाईँका प्रश्नहरू पनि तपाईँले त्यहाँ राख्न सक्नुहुनेछ। तपाईँले नै राख्नुभएका प्रश्नहरूलाई हामी आगामी हप्ताका कार्यक्रमहरूमा चाहिँ समावेश गर्दै जानेछौँ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई र Nepal Institute of Women Sexuality रहेको छ। तपाईँले नै राख्नुभएका थुप्रै प्रश्नहरू हामीसँग छन्। हामी तपाईँले नै राख्नुभएको प्रश्नतर्फ नै लाग्छौँ। डाक्टर साहब, अर्को प्रश्न लिएँ मैले।
हजुर, हुन्छ।
अर्जुन हुनुहुन्छ, वर्ष 29, पोखराबाट।
ओके,
डाक्टर साहब नमस्कार भन्नुभएको छ, हाम्रो तर्फबाट पनि नमस्कार छ यहाँलाई। म एक सेक्स वर्करसँग सम्बन्धमा थिएँ।
हजुर।
सेक्सको समयमा पहिलो कन्डम फुटेको थियो, तर तुरुन्तै निकालेर नयाँ लगाएँ। उसले मलाई सबै ग्राहकहरूले कन्डम लगाउँछन्, डराउनु पर्दैन भनिन्। यसरी कन्डम फुटेपछि नयाँ लगाएर सेक्स गर्दा के कुनै सङ्क्रमण वा एचआइभीको सम्भावना हुन्छ? म धेरै डराएको छु, कृपया स्पष्ट पारिदिनुहोस् न भन्नुभएको छ।
यस्तो छ हेर्नुहोस्, अब एउटा कुरो त उहाँले सेक्स वर्करसँग सम्बन्ध राख्नु भएको छ। हुन त अहिले नेपालको सेक्स वर्करहरू आफू नै त्यसमा संवेदनशील छन्, किनभने भोलि आफूको त्यो पेसा बाध्यता व्यवस्थाको कारणले अथवा एउटा व्यवसायको हिसाबबाट उनीहरूले त्यसलाई अँगालिरहेका हुन्छन्। त्यसबाट जुन आम्दानी हुन्छ त्यो आम्दानीले उनीहरूले सुनौलो भविष्यको लागि सोचिरहेका हुन्छन्। त्यस कारणले फगत एउटा सानो गल्तीले गर्दाखेरि आफ्नो परिवार आफ्नो भविष्य नै नबिग्रियोस् भनेर उनीहरूले टाइम टाइममा आफ्नो रगतहरू जचाउने धेरैजसो व्यक्तिलाई हो, एकदा कदा म भन्न सक्दिनँ, तर धेरैजसो व्यक्ति सेक्स वर्करले त्यो गरिरहेको मैले भेटिरहेको छु। अनि उनीहरूले आफूसँग सम्बन्ध राख्न आउने व्यक्तिले कथम कदाचित प्रिभेन्टिभ मेजर लाउन मानेन, यानि कि कन्डम लाउन मानेन भने उनीहरू आफैले पनि दिने गरेको पाइन्छ। यो एउटा सेक्स वर्करको राम्रो पक्ष भनेर बुझ्नुपर्छ हामीले है।
सकारात्मक पक्ष पनि बुझ्छु। हजुर।
त्यस कारणले उहाँले त त्यो भन्नुभयो, मलाई सबैले कन्डम लगाएर सम्बन्ध राख्छ, डराउनु पर्दैन भन्नुभयो, तर एउटा सामान्य हिसाबबाट हामीले हेर्नु पर्दाखेरि जोसमा होस गुमेको छ होइन। अब उहाँलाई सेक्स गर्न मन लाग्यो, सेक्स वर्कर कहाँ गएर सम्बन्ध राख्नुभयो, सम्बन्ध पनि यसरी राखिदिनु भयो कि कन्डम फुट्ने गरी राखिदिनु भयो। त्यसको मतलब उहाँलाई त अप्ठ्यारो भयो, त्यो डर त भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब कन्डम फुटिसके पछाडि निकालुन्जेलसम्म जुन तरल पदार्थ महिलाबाट आएको थियो कि थिएन त्यो कुराहरू उल्लेख गरिएको छैन, तर चाहिँ नि फुटेको थियो भने चाहिँ त पक्कै पनि तरल पदार्थ आएको भन्ने बुझ्नु पर्यो। त्यस कारण यदि तरल पदार्थ लागेको छ र उहाँले फेरि तुरुन्तै दोबारा अर्को कन्डम लाउनु भन्दैमा उहाँ सेफ हुनुहुन्छ भन्ने चाहिँ नि लाग्दैन। अब कति महिला सेक्स वर्करले चाहिँ नि अब हतोत्साहित नहोस् आफ्नो जुन ग्राहक छ भनेर कतिले भन्ने पनि गर्छन्, सबैसँग कन्डम लगाएको, तिमीसँग नि कन्डम लगाएरै गरिरहेको, फुट्यो कि डराउनु पर्दैन भनिरहेको तै हुन्छन्। तर पनि आफ्नो स्वास्थ्य हो त्यो। त्यस कारणले गर्दाखेरि जो भाइ डराइरहनु भएको छ त्यो डराउनु पनि बाध्यता व्यवस्था उहाँले आफैले सिर्जना गरेको भन्ने बुझ्छु मैले। र यसको मतलब सेक्स वर्करसँग सम्बन्ध राख्दै नराख भन्नु खोजेको पनि होइन। आफूले विचार पुर्याएर आफ्नो कन्डिसन हेरेर त्यस पछाडि सम्बन्ध राख्दा त केही फरक पर्दैन। तर पनि कन्डम फुटिसकेको छ, उहाँले दुईवटा लगाउनुहोस् तिनवटा लगाउनुहोस् त्यो मतलब भएन। एकचोटि आफू सेफ साइडमा छ कि छैन भनेर एकचोटि ब्लड टेस्ट चाहिँ गर्न आवश्यक छ। त्यो नगरिकन आफू चित्त बुझाएर चुप्लाएर डराएर बस्यो भने भोलि एउटा यस्तो कन्डिसन आइदिन्छ कि कुनै टेबलमा बस्यो भने यहाँ पनि एचआइभीको भाइरस छ कि, अथवा कसैसँग गयो भने तिम्रो कपडामा पनि एचआइभी भाइरस छ कि भनेर भन्ने अवस्था पनि आउँछ। त्यस्तो केसहरू यता कता देखिन्छ। मैले पनि मेरो यो 16 वर्षको जीवनकालमा प्र्याक्टिस गरेकोमा 3देखि 4 जना मैले भेटेको छु है। त्यस कारणले त्यस्तो कन्डिसनलाई हामीले मेडिकल टर्ममा भेनरोफोबिया भन्छौँ, भनेको यौन रोगसँग सम्बन्धितको डर है, त्यो कन्डिसन आउँछ। त्यस कारणले जो भाइले हामीलाई मेसेज गरेर पठाउनु भएको छ योसँग सम्बन्धित कुरा के गर्ने म डराइरहेको छु भनेर, उहाँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने र यस्तै समस्या भोगेका कतिजना व्यक्तिहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने उहाँलाई एउटै सल्लाह दिन्छु कि एकचोटि राम्रो स्वास्थ्य संस्थामा गएर सम्पूर्ण यौन रोगसँग सम्बन्धित सम्पूर्ण जाँच गराउनुहोस्। त्यसमा VDRL, TPHA, hepatitis B, hepatitis C, HIV, HPV, herpes simplex virus 1 and 2 यो सबै जाँचेर आफू ढुक्क भएर बस्दा राम्रो। नत्र भने मनको एउटा कुनामा त्यो डर भइरहन्छ, भयो कि लाग्यो कि मबाट अरूलाई सर्ने हो कि भन्ने डर भइरहन्छ। त्यस कारणले एकचोटि जे जस्तो घटना घट्यो त्यसलाई घटिसक्यो, अब त्यसलाई फेरि हामीले क्यासेट प्लेयरमा गरे जस्तो रिवाइन्ड गर्न सक्दैनौँ। अब आफ्नो स्वास्थ्य बचाउनुको लागि एकचोटि तपाईँले जाँच गर्नुभयो भने राम्रो। र कति ठाउँमा कति मान्छेले यस्तो पनि भनिदिन्छन्, 3 महिना विन्डो पिरियड भन्छ, फेरि अर्कोले 6 महिना भनिदिन्छ, अर्कोले 2 वर्ष भनिदिन्छ, अनि त्यसपछि अब त्यति बेलासम्म हामी के तनावमा बस्ने भन्ने पनि हुन्छ। यस अफकोर्स डब्लुएचओले एचआइभीको लागि 3 महिना विन्डो पिरियड भन्छ। 3 महिना विन्डो पिरियड भनेको एचआइभी भाइरस तपाईँको शरीरभित्र छिरिसके पछाडि त्यसलाई मार्नको लागि एचआइभी एन्टिबडी जुन निक्लिन्छ त्यो निकालुन्जेलसम्म शरीरले चाहिँ नि एउटा 80-90 दिन लगाउँछ। त्यसको मतलब 3 महिना हो भनेर के अरे 3 महिनाको टाइमिङ लगाउँछ। त्यो टाइमिङलाई हामीले चाहिँ नि विन्डो पिरियड भन्ने हो। तर 3 महिनापछि जाँच गर्दाखेरि यदि देखिएन भने अब हामीले शरीरमा केही परिवर्तन भएको छैन भने त्यसमा ढुक्क भएर बस्दा पनि राम्रो हुन्छ। होइन फेरि 6 महिनामा गऱ्यो, एउटा त्यो तनावको वातावरण सिर्जना गर्ने कुरा हो। त्यस कारणले त्यसरी गर्नु पर्दैन। 3 महिना पछाडि जाँच गर्ने, पोजिटिभ छ त्यही अनुसार उपचार गर्न जाने, होइन नेगेटिभ छ भने ढुक्क भएर अगाडि बढ्ने र आउँदा दिनहरूमा चाहिँ त्यस्तो घटना नदोहोऱ्याउने, त्यो गऱ्यो भने राम्रो होला। र जो भाइले भन्नुभएको छ, फेरि पनि मैले उहाँलाई के गर्छु भने काठमाडौँमा हुनुहुन्छ भने चाहिँ नि काठमाडौँमा टेकु अस्पतालमा गएर सम्पूर्ण जाँच गर्ने, सेन्ट्रल ल्याब टेकुमा, होइन? अथवा यौन रोग अब उहाँलाई जानलाई गाह्रो लाग्छ, डर लाग्छ, चिन्ता लाग्छ भने प्राइभेट हस्पिटलतिरै जाने हुन्छ भने यो कार्यक्रमको प्रायोजकको रूपमा रहेको माता मनोकामना आरोग्य केन्द्र अथवा धुम्बारे हस्पिटलमा गए पनि भयो, धन्वन्तरी हस्पिटलमा। होइन भने चाहिँ नि सेन्ट्रल ल्याब टेकुमा गएर जचाएर अगाडि बढ्दा राम्रो।
अर्जुनजी, तपाईँ जुन समस्यामा हुनुहुन्थ्यो त्यसको लागि डाक्टर साहबले तपाईँलाई सल्लाह सुझाव दिनुभएको छ, त्यही अनुसार गर्न पनि यहाँबाट हामीले अनुरोध गऱ्यौँ। अर्को प्रश्नतर्फै लागे, उहाँले नाम चाहिँ गोप्य राख्नु भएको छ, 33 वर्ष, युएई।
हजुर हजुर
म चाहिँ विवाहित पुरुष हुँ। म 15 दिनमा एक पटक यौन सम्पर्क गर्छु, करिब 4-5 पटकसम्म, तर केही पटक सेक्स गर्दा गर्दै मेरो नाकबाट रगत आउँछ।
हजुर।
किन यस्तो हुन्छ? के यो समस्या मेरो यौनसँग सम्बन्धित हो? यो समस्या दोहोरिएकोले मलाई डर लागेको छ। कृपया यस विषयमा जानकारी राखिदिनु होला भन्नुभएको छ।
अब यस्तो केसहरू चाहिँ नि विदेशमा रहने दुवैजना काममा जाने व्यक्तिहरू हुन्छ। अब हाम्रो नेपालमा जस्तो सँगै दुवैजना बसेर काम गर्ने वातावरण हुँदैन। कुनै एउटा छुट्टै उसमा सहरमा काम गरिरहेको हुन्छ, कुनै अर्को सहरमा काम गरिरहेको हुन्छ। अनि भेट्दाखेरि श्रीमान श्रीमती होस् या सेक्स पार्टनर होस्, अनि उनीहरू भेट्दाखेरि चाहिँ नि अनि सम्बन्ध राख्ने वातावरण हुन्छ। त्यही भएर उहाँले हरेक 15 दिनमा भन्नुभएको छ। 15 दिनमा सम्बन्ध राख्नुको ले यस्तो भएको पनि होइन र 3-4 चोटि, एकचोटि भेटेपछि 3-4 चोटिसम्म सम्बन्ध राख्नु भनेको यदि उहाँको उमेर नर्मल 30-35 को हाराहारीमा छ भने त्यसलाई चाहिँ नि सामान्य रूपमा नै लिन सकिन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एक्सेसिभ सेक्सुअल एक्ट हुँदाखेरि हाम्रो प्रेसर अलिकति बढ्न सक्दछ अथवा गर्मीपना बढी भइदिन्छ। हामीले गाउँघरतिर सुन्छौँ नि नाथ्री फुट्यो भनेर, त्यसलाई मेडिकल टर्ममा एपिस्ट्याक्सिस भन्दछौँ। त्यो भनेको नाकको सानो सानो नसाहरू हुन्छ, ब्लड क्यापिलरिजहरू, त्यो चाहिँ नि फुट्दिने अवस्था। त्यो फुटेर तपाईँको चाहिँ नि रगत आउँछ र केही समय आउँछ, त्यसपछि बन्द हुन्छ। तर एउटा कन्डिसन कस्तो हुन्छ भने यदि नाकबाट रगत आउँछ, नाथ्री फुट्यो, नाकबाट रगत आयो, रगत आइसके पछाडि हामीले नाकलाई थिच्दाखेरि फेरि मुखबाट बग्न थाल्छ र फेरि मुख बन्द गऱ्यो भने फेरि नाकबाट आउँछ भने चाहिँ नि त्यो चाहिँ नि अलिकति सिरियस कन्डिसन, इमर्जेन्सी कन्डिसन भन्छौँ। अक्सर त्यस्तो कन्डिसन चाहिँ नि हाइपरटेन्सिभ केसमा हुन्छ, प्रेसर बढी भएको केसमा हुन्छ। त्यसैले अब उहाँले त केही उल्लेख गर्नुभएको छैन, त्यही 15 दिनमा भेट्छु, 3-4 चोटि सेक्स गर्छु भन्नुभएको छ, तर उहाँ कति वर्षको भन्ने पनि उल्लेख गरिरहेको छ।
म 33 वर्षको,
33 वर्षको, उनी औषधि पनि कुनै प्रेसर सुगरको केही औषधि खानुभएको छ कि भन्ने कुरा पनि उल्लेख गर्नुभएको छैन।
त्यो केही लेख्नु भएको छैन हजुर।
तर सामान्यतया 2-3 चोटिसम्म सम्बन्ध राख्दाखेरि नाथ्री फुट्नुपर्ने अथवा नेजल ब्लेड हुनैपर्छ भन्ने चाहिँ नि छैन। अब उहाँले त्यसरी भेटघाट गर्दाखेरि कुनै यौन उत्तेजक औषधि खानु भएको छ कि त्यो कुरा उहाँले उल्लेख गर्नुभएको छैन।
छैन हजुर,
यदि यौन उत्तेजक औषधि खाएर सम्बन्ध राखिरहनु भएको छ भने त्यो यौन उत्तेजक औषधि खानु भएन। अनि कति ठाउँमा चाहिँ नि कस्तो हुन्छ भने आफूले अलिकति सुरबिर बनाउनुको लागि सेक्सको मामिलामा तातो पानी पनि खाने, केसर पनि खाने, शिलाजित पनि खाने। अब त्यो खाए पछाडि के हुन्छ, शरीरमा चाहिने भन्दा बढी गर्मी हुन्छ, त्यो गर्मीले पनि त्यस्तो गराउन सक्दछ। त्यसैले अब यसमा हामीले यही कारणले भनेर भन्न सक्दैनौँ, किनभने इन्फर्मेसन सबै भएको छैन।
छैन हजुर,
15 दिनमा भेट हुन्छ, 3-4 चोटि सेक्स गर्छ, 31 वर्षको मान्छे, बस तिनवटा मात्रै 33 वर्षको मान्छे, योभन्दा बाहेक अरू त्यहाँ भनेको छैन।
33 वर्ष हजुर, हजुर छैन।
त्यस कारणले गर्दाखेरि सम्भावित कारणहरू मैले बताएँ, नाक फुट्ने किन नेजल ब्लिड हुन्छ भन्ने कुरा, उहाँले प्रेसर यसो चेकअप गर्नुहोला। कति ठाउँमा वैदेशिक रोजगारीमा जानुभएको व्यक्तिहरू हेरेकै हुँदैन, प्रेसरै जाँचै हुँदैन, अनि एकैचोटि जाँच्छन् अनि ओहो मेरो त धेरै बढाएर रहेछ, अब के गर्ने भन्छन्। कतिजना व्यक्तिहरू त विदेश गएर 2-3 वर्ष बसेर आएर टाउको दुख्यो, पछाडि ताने जस्तो हुन्छ डाक्टर साहब भनेर आफ्नै देशमा आएर जाँच गर्दाखेरि प्रेसर बढ्यो, यस्तो प्रेसर बढिरहेको तपाईँको हो र डाक्टर साहब भन्ने पनि मैले भेटेको छु। त्यस कारणले गर्दाखेरि उहाँले एकचोटि जहाँ जुन देशमा हुनुहुन्छ नजिकमा रहेको स्वास्थ्य केन्द्रमा प्रेसर जाँच्नु होला, प्रेसर जचाउनु होला, होइन। त्यो सँगसँगै उहाँले खानेकुराहरूमा चाहिँ नि अलिकति गर्मी गराउने किसिमका खानेकुराहरूलाई अभोइड गरिदिनुहोस्, नखाइदिनु होला। त्यसपछि पनि फुटिरह्यो भने त एकचोटि नजिकमा रहेको स्वास्थ्य केन्द्रमा जाँच गराउनै पर्छ।
नाम त राख्नु भएको छैन हजुरले। तपाईँ जुन समस्या थियो डाक्टर साहबले त्यसलाई सुझाव दिनुभएको छ, त्यही अनुसार पनि गर्नुहोला। नजिकैको एकचोटि डक्टरलाई भेटेर चेकअप पनि गराउनु होला भन्यौँ। यो कार्यक्रमलाई प्रायोजन गर्ने माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा रहेको छ। यो नेपालकै पहिलो क्लिनिक हो जसले चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण उपचार चाहिँ प्रदान गर्दै आएको छ। यहाँ चाहिँ विशेषज्ञ चिकित्सकहरूबाट गोप्य तथा सुरक्षित परामर्श र उपचार सेवा पाइन्छ। यसको टेलिफोन नम्बर रहेको छ 015325535 रहेको छ भनेदेखि मोबाइल नम्बर रहेको छ 9841491186 रहेको छ। अर्को प्रश्नतर्फै लागि डाक्टर साहब, वीरबहादुर वर्ष 35 पाल्पा भन्नुभएको छ, हाल चाहिँ साउदी हुनुहुँदो रहेछ।
हजुर
दर्शन नमस्ते डाक्टर साहब र म्याडम भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट पनि। उहाँको श्रीमतीको चाहिँ योनिमा मासु पलाएको छ, यो के हो, के यसको कुनै उपचार छ, कृपया जानकारी गराइदिनुहोस् भन्नुभएको छ।
हजुर। अब यस्तो छ, अब यौनाङ्गमा मासु पलाउनु भनेको त्यसलाई हामीले एकैचोटि यही नै हो, क्यान्सरै हो भनेर भन्न पनि मिल्दैन।
हजुर
कस्तो अवस्थामा पलाएको छ त्यो चाहिँ चेकअप नगरिकन हामीले यसमा एक्ज्याक्टली यो भनेर भन्नलाई मिल्दैन पनि। कुन ठाउँमा पलाएको छ, अब योनिमुखमा नै पलाएको छ भने सामान्य आउटग्रोथ मास मात्र पनि हुनसक्दछ, अथवा त्यसमा कलरहरू चेन्जेस भएको छ भने हामीले चाहिँ नि ट्युमरको हो कि भनेर हामीले एफएनएसी गर्नुपर्ने हुनसक्दछ। अब उहाँ त विदेशमा हुनुहुन्छ होला, श्रीमतीज्यू यता नेपालमा हुनुहुन्छ होला होइन। I think एकचोटि चाहिँ नि उहाँले योसँग सम्बन्धित टेस्ट चाहिँ नि आफ्नो यौनाङ्गको जाँच गराउनै पर्छ।
हजुर हजुर
त्यसको लागि उहाँ कुन ठाउँमा हुनुहुन्छ, सम्भव भएसम्म यौन रोगसँग नभए पनि स्त्रीरोग विशेषज्ञ डाक्टरसँग चाहिँ चेकअप गराउनै पर्छ। अब मासु पलाएको छ कहाँनिर कस्तो भन्ने कुरा त एक्ज्याक्टली योनिमा भन्नुभएको छ, कुन ठाउँमा हो भन्ने कुरा भएन।
हजुर हजुर।
एकचोटि जचाउनै पर्छ यसलाई, नहेरिकन न चेकअप नगरिकन यसै हामीले भन्न सक्दैनौँ।
वीरबहादुरजी, तपाईँको श्रीमतीलाई चाहिँ एकचोटि स्त्री विशेषज्ञकोमा पनि लैजान सक्नुहुन्छ। नभए यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित डाक्टरहरू अब पाल्पा भन्नुभएको छ, पाल्पामै हुनुहुन्छ भनेदेखि त्यतै नजिकैको हस्पिटलतिर चाहिँ लैजान हामीले यहाँबाट अनुरोध गऱ्यौँ। अर्को प्रश्न रहेको छ, नमस्ते डाक्टर साहब र सञ्चालिका दिदी भन्नुभएको छ, हाम्रो तर्फबाट नमस्कार छ यहाँलाई। उहाँ चाहिँ 28 वर्षको अविवाहित पुरुष, हाल चाहिँ कतारमा काम गर्नुहुँदो रहेछ।
हजुर, ओके।
यहाँ काम गरेको 2 वर्ष भयो। घरमा र साथीहरूबाट चाहिँ अब बिहे गर, ढिला भयो भने सन्तान हुँदैन भन्ने दबाब आइरहन्छ। के साँच्चै ढिला बिहे गर्दा सन्तान नहुने सम्भावना हुन्छ? के 28 वर्ष उमेर धेरै हो बिहे गर्ने? यो कुरा सानो लागे पनि मलाई चाहिँ गहिरो तनाव दिइरहेको छ, के गर्न मिल्छ, उचित सल्लाह दिनुहोस् भन्नुभएको छ।
अब यस्तो छ, पुरुषहरूको हकमा चाहिँ तपाईँको 20 देखि 40 वर्षको लागि चाहिँ एउटा सर्टेन उमेर भन्छौँ हामी त्यसलाई।
हजुर हजुर
त्यो उमेरमा चाहिँ नि उनीहरूले सम्बन्ध राखेर बच्चा जन्मायो भने सजिलो, बच्चा जन्माउने भन्दा पनि सजिलोसँग कन्सिभ हुन सक्दछ। किनभने त्यति बेला स्पर्मको क्वालिटी क्वान्टिटी राम्रो हुन्छ कि। त्यस पछाडि अब 40 वर्ष क्रस गरिसकेपछि बिस्तारै बिस्तारै त्यो क्वालिटीहरू पनि कमी हुन सक्छ। तर यो एउटा एभरेजमा भनेको कुरा हो। कतिजनाले 50, 55, 65 वर्षको उमेरको मान्छेले पनि बच्चा जन्माइरहेको हामीले बेला बेलामा थाहा पाइरहेका पनि छौँ, देखिरहेका पनि छौँ। अथवा कतिजनाले त त्यो केसहरू पनि स्टडी पनि गर्नुभएको होला विभिन्न आम सञ्चार माध्यममा। तर सामान्य एभरेजमा भन्नुपर्दाखेरि हरेक पुरुषहरूको, नेपाली पुरुषहरूको लागि चाहिँ नि 20 देखि 40 वर्षको टाइमलाई हामीले चाहिँ नि एउटा उच्चतम बच्चा उत्पादन गर्ने टाइम भनेर हामी भन्छौँ त्यसलाई। अब 20 देखि 30 वर्ष अझ राम्रो, त्यसपछि 30 वर्षपछि अलिकति कमी, थोरै बहुत कमी, त्यसपछि 30-40 वर्षपछि नि अलिकति डाउट गर्ने टाइमिङ हो।
डाक्टर ठिक छ। हजुर
तर उहाँ अब विदेशमा हुनुहुँदो रहेछ, साथीभाइले बिहे गर भन्नु स्वाभाविक रूपमा हो। अब 30 वर्ष हुनुहुन्छ भन्नुभएको छ के अरे होइन, अब 28 वर्ष हुनुभएको छ।
हजुर 28 वर्ष।
अब यो विदेशमा काम गरेको मान्छेहरू चाहिँ बेसिकली मैले मेरो कन्ट्याक्टमा आएका व्यक्तिहरू जसले चाहिँ नि बच्चा भएन भनेर जचाउँदाखेरि उहाँहरूको शुक्रकीट कमी भएको मैले भेटाएको छु। त्यो किन भन्दाखेरि फेरि उहाँहरू नआत्तिनु होला, धेरै जसो व्यक्तिहरू जो चाहिँ नि अलिकति तनावमा बस्नुहुन्छ, त्यसै गरिकन म्याक्सिमम् टाइम एसीमा काम गर्नुहुन्छ भने त्यस्तो बेलामा चाहिँ नि शुक्रकीटको कमी कमजोरी हुनसक्छ, त्यसको चल्न सक्ने क्षमता शक्ति कम हुनसक्छ। किन प्रकृतिले पुरुषहरूलाई सबै अङ्गहरूभित्र राखे पनि अण्डकोषलाई चाहिँ नि बाहिर राखेको छ। त्यो किन भन्दाखेरि त्यो शुक्रकीटलाई उचित वातावरण सिर्जना गर्नको लागि उसलाई धेरै चिसो पनि हुनु भएन, उसलाई धेरै तातो पनि हुनु भएन।
तातो पनि
त्यो धेरै तातो भयो भने पनि शुक्रकीट मर्छ, धेरै चिसो भयो भने शुक्रकीट मर्छ। त्यस कारणले प्रकृतिले पुरुषको यौनाङ्गहरू र अन्डकोशलाई चाहिँ नि अब महिलाको जस्तो सबै भित्र राखेको छैन, अन्डकोशलाई चाहिँ नि बाहिर राख्नुको कारण तात्पर्य त्यही हो। तर जो व्यक्तिहरू विदेशमा गएर एसीमा म्याक्सिमम् चिसोमा धेरै काम गर्नुहुन्छ, जस्तै कोल्ड स्टोरेजहरूमा धेरै काम गर्ने व्यक्तिहरूमा चाहिँ नि एक्सपोजर एकदम चिसोमा एक्सपोजर भयो, लुगा लगाए पनि एक्सपोजर चिसोको चिसो भयो भने चाहिँ नि त्यसको इफेक्टको कारणले गर्दाखेरि शुक्रकीट बन्ने प्रक्रिया जुन स्पर्मेटोजेनेसिस छ त्यो प्रक्रियामा नै समस्या आइदिन सक्दछ। त्यसै सँगसँगै इनर्जी जुन शुक्रकीटले चल्न सक्ने क्षमता शक्ति मोटिलिटी त्यो पनि कम भएको पाइन्छ। त्यसैले उहाँ मित्र जो भाइ हुनुहुन्छ 28 वर्षको, उहाँले कस्तो ठाउँमा काम गर्नुभएको छ त्यो कुरालाई पनि हामीले मध्यनजर गरौँ। अनि एउटा कुराहरू हामीले के विचार गर्नुपर्छ भने मैले 40 वर्ष त भने एउटा म्याथमेटिकल हिसाबबाट एउटा साइन्सको र मेडिकल साइन्सको हिसाबबाट हामीले 40 वर्षलाई पनि बच्चा उत्पादन गर्न सक्ने, 50-65 वर्षमा पनि उत्पादन गर्न सक्छ पुरुषले भनेर त भने। तर एक हिसाबले भन्नुपर्दाखेरि बाबुआमा एउटा सर्टेन यङ अवस्थामै बच्चा हुर्किन पायो भने त्यो बच्चाले एकदमै राम्रो वातावरण पाउँछ, जसको कारणले गर्दा उसको भविष्य पनि सुनिश्चित हुन्छ। अब 28 वर्ष पुगिसकेको छ, अब उसले 30, 31, 32 वर्षमा बिहे गर्यो, मानौ 32 वर्षमा बिहे गर्यो, 32 वर्षमा बिहे गर्ने बित्तिकै 33 वर्षमै बच्चा पेटमा आउँछ भन्ने पनि छैन। त्यस कारणले मानौ अब 34-35 वर्षमा बच्चा पेटमा आयो अथवा बच्चा डेलिभरी भयो। अब बाउ 35 वर्षमा डेलिभरी भएपछि बाउ 50 वर्ष हुँदाखेरि त्यो बच्चा भर्खर 15 वर्षको हुन्छ होइन। अब 50 वर्ष भनेको हाम्रो नेपालीहरूको सरदर आयु भनेको 64-65, यदि म गलत छैन भने 64-65 हो। अनि त्यस पछाडि अब अहिलेको खानपान रहनसहनले गर्दाखेरि त 50 वर्षमा त कुनै पनि व्यक्ति कोही कोहीलाई त होला, नत्र भने प्रेसर, सुगर अथवा थाइरोइड अथवा इभन चाहिँ नि तपाईँको स्ट्रेसको औषधिहरू खाइसकेको हुन्छ, हेर्नुहोस् है। अनि त्यो बेलामा त्यो बच्चालाई उसले कसरी चाहिँ ह्यान्डल गर्न सक्छ होइन। त्यस कारणले गर्दाखेरि यसो विचार गरेर ल्याउँदाखेरि बाबुआमा नै अलिकति कम उमेरको इन the sense 25देखि 30 वर्षको उमेरको दौरानमा नै बिहेबारी भएर त्यस पछाडि बच्चा चाहिँ नि उनीहरूले चाहिँ नि डेलिभरी गरायो भने त्यो बच्चालाई हुर्किन पनि सजिलो हुन्छ। अब बच्चाको साथी भनेको सबभन्दा पहिलो साथी टिचर भनेकै बाबुआमा हो। त्यस कारणले उसले सही तरिकाबाट शिक्षा दीक्षा प्राप्त गर्न सक्छ अनि साथी जस्तो गरेर व्यवहार गरिदियो भने उसको भविष्य राम्रो हुन्छ। त्यस कारणले यो हिसाबबाट हेर्दाखेरि चाहिँ त्यो भाइको बिहे गर्ने उमेर भइसक्यो, अब कुरेर बस्ने उमेर चाहिँ छैन।
मैले यसैमा जोडेँ डाक्टर साहब, यो बिहे ढिलो गर्दा चाहिँ बच्चा हुँदैन भन्ने एउटा नेपालमा चाहिँ एउटा यो डरको कुरा रहेको छ होइन, समयमै गर्नुपर्छ भन्ने गरिन्छ।
हजुर हजुर।
तर वैज्ञानिक हिसाबले पुरुष र महिलाका लागि चाहिँ आइडल फर्टिलिटी एज चाहिँ कति हो त?
यस, अब यो वैज्ञानिक हिसाबबाट आइडल फर्टिलिटी एज भन्छ, त्यो मैले अघि कुरा गरेको थिएँ नि, यो वर्ड मैले ननिकालेको कति ठाउँमा चाहिँ नबुझ्न पनि सक्छन् भनेर।
हजुर हजुर
आइडल फर्टिलिटी रेट भनेको कति वर्षदेखि कति वर्षसम्म चाहिँ ठ्याक्कै बच्चा बस्छ है, अब एक्सेप्सनल अब रोगसोग छैन भने होइन।
हजुर।
त्यस्तो भए चाहिँ नि महिलाहरूको हकमा चाहिँ नि तपाईँको 25देखि 35 वर्ष है, 25देखि 35 वर्ष अथवा कति ठाउँमा चाहिँ नि 20देखि 35 वर्ष पनि भन्छ। यो टाइमिङमा चाहिँ नि उनीहरूको ठ्याक्कै फर्टिलिटी बच्चा ठ्याक्कै बस्ने उमेर टाइमिङ हो। किन सही बेलामा तपाईँको अन्डा उत्पादन पनि भइरहेको हुन्छ, सही बेलामा अन्डा म्याच्योर पनि भइरहेको हुन्छ, त्यस पछाडि कन्सेप्सनको टाइमिङ त्यसले सजिलोसँग तानिरहेको पनि हुन्छ। त्यो भए पछाडि यो टाइमिङ बिचमा चाहिँ नि मजासँग बच्चा बस्न सक्छ महिलाहरूको हकमा भनिरहेको छु मैले। त्यसपछि 35 वर्ष पछाडि चाहिँ नि बिस्तारै बिस्तारै त्यो ऊहरू पनि फोलिकुल्स भन्छौँ हामी अन्डा पाक्ने अवस्थालाई, त्यो अन्डा राइपन हुन पनि गाह्रो हुने, त्यस पछाडि अन्डाशयबाट डिम्बाशयबाट डिम्बा पर्याप्त मात्रामा ननिक्लिने, अनि त्यस पछाडि बच्चा बसिहाल्यो भने पनि त्यसलाई होल्ड गर्न नसक्ने, विभिन्न प्रकारको भाइरल इन्फेक्सनहरू पोजिटिभ आइदिएर तिनीहरूले चाहिँ बच्चा फालिदिइहाल्ने त्यस्तो कन्डिसन हुनसक्छ 35 वर्ष पछाडि। त्यस कारणले आइडल फर्टिलिटी रेट एज भनेको चाहिँ नि महिलाहरूको लागि चाहिँ नि 20देखि 35 वर्ष हो भने त्यसै गरिकन पुरुषहरूको लागि चाहिँ नि 30देखि 40-45 वर्षसम्म मानिन्छ।
तपाईँले राख्नुभएका थुप्रै प्रश्न अझ हामीसँग छ नै। अहिले भने कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। कार्यक्रममा लिएको यो छोटो र अन्तिम व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भएका छौँ। कार्यक्रम यौनका कुरामा रहेका छौँ। हामी हरेक शनिबार राति 9 बजेदेखि 10 बजेसम्म आउने गर्दछौँ ग्लोवल टेलिभिजन मार्फत र हाम्रा कार्यक्रमहरू तपाईँले हाम्रो फेसवुक पेज, त्यसै गरी युट्युब च्यानल र टिकटकमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ पनि यस्तै समस्याबाट गुज्रिरहनु भएको छ, तपाईँमा पनि यस्ता केही जिज्ञासाहरू रहेका छन्, तपाईँको मनमा पनि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुनै पनि प्रश्नहरू रहेका छन् भनेदेखि तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएका प्रश्न, समस्या, जिज्ञासाहरूलाई हामी विशेषज्ञ मार्फत समाधानको प्रयास गर्दै आएका छौँ। त्यसको लागि तपाईँले younkakura@gmail.com younkakurakura@gmail.com गएर चाहिँ लेखेर पठाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई फेसवुक पेजबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ या युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यही कमेन्ट बक्समा गएर पनि तपाईँले आफ्ना समस्याहरू, प्रश्नहरू, जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएका समस्या, प्रश्न, जिज्ञासाहरूलाई हामीले कार्यक्रममा समावेश गर्दै नै जानेछौँ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई र Nepal Institute of Women Sexuality। यसको बारेमा तपाईँले विस्तृत जानकारीको लागि www.niohs.edu.np login गरेर चाहिँ यसको बारेमा तपाईँले विस्तृत जानकारी लिन सक्नुहुनेछ। यो चाहिँ नेपालमै पहिलोपटक यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ क्र्यास कोर्स तथा प्रमाणपत्र स्तरीय अध्ययनका कार्यक्रमहरू सञ्चालन गरिरहेको संस्था हो। तपाईँले थुप्रै प्रश्नहरू हामीलाई पठाउनु भएको छ। तिनै प्रश्नहरू हामीले सकेसम्म कार्यक्रममा धेरैभन्दा धेरै समावेश गर्ने प्रयास गरिरहेका छौँ। डाक्टर साहब, प्रश्नतर्फै लाग्यौँ।
हजुर।
कल्पना हुनुहुन्छ, उमेर 20 वर्ष, पोखरा।
हजुर।
उहाँले चाहिँ नमस्कार भन्नुभएको छ, हाम्रो तर्फबाट नमस्कार छ कल्पनाजी। 20 वर्षकी हो, उहाँ अविवाहित हुनुहुन्छ। उहाँको योनिबाट चाहिँ सेतो पानी धेरै निस्कन्छ, कहिले पातलो कहिले बाक्लो हुन्छ, कहिलेकाहीँ चाहिँ गन्ध पनि आउँछ। यौन सम्पर्कको समयमा योनिमा फोका जस्तो आउँछ, घाउ आउँछ र घाउ पनि हुन्छ, निकै चिलाउँछ। एकपटक डाक्टरले क्यान्डिड बी क्रिम दिनुभएको थियो। महिनावारी पनि नियमित छैन, कहिले 2 महिनामा एकपटक, कहिले अगाडि पछाडि हुन्छ, किन यस्तो होला भन्नुभएको छ।
यहाँ दुईवटा कन्ट्रोभर्सी कुरा आयो होइन, अविवाहित भन्नुभएको छ, फेरि यौन सम्पर्क भन्नुभएको छ।
अविवाहित, हजुर हजुर हजुर
अब उहाँको केस कस्तो हो भन्ने कुरा त्यो खुलस्त गर्न पाए अझ राम्रो हुन्छ। अब उहाँको लिभिङ टुगेदर हो कि एउटा त्यहाँ क्वेसन मार्क आउँछ। अर्को कुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ, आकल जुकल सेक्स हुन्छ कि होइन, अथवा अघि हामीले कुरा गरे जस्तै सेक्स वर्कर हो कि होइन, त्यो कुराहरू चाहिँ नि खुलस्त पार्न पाए राम्रो।
हजुर हजुर
अब कोही व्यक्तिले सेक्स वर्कर भनेर त भन्दैन हतपति यस्तो उसमा।
हजुर हजुर
त्यस कारणले अब अविवाहित व्यक्ति हुनुहुन्छ, सेतो पानी बग्छ, बिमिरा आउँछ, सम्बन्ध राखेको बेला दुख्छ भन्नुभए पछाडि त्यो चाहिँ नि इन्फेक्सनको सङ्केत हो। अब जसरी मैले अघि भनेको थिएँ यही प्रोग्राममा, पुरुषहरूको सेतो पदार्थ जम्ने जसलाई हामीले स्मेगमा भन्छौँ, कुनै पनि चिलाउँदैन, गन्ध आउँदैन, अप्ठ्यारो हुँदैन भने र आज सफा गर्यो 2-3 दिनपछि बन्छ भने त्यसलाई स्मेगमा भनिन्छ भने बिहान सफा गर्यो बेलुकै बन्न थाल्छ र नराम्रो गन्ध आउँछ, चिलचिलाउँछ भने चाहिँ त्यो चाहिँ नि इन्फेक्सनको सङ्केत हो भनेर भनेको थिएँ। त्यसै गरिकन महिलाहरूको हकमा पनि धेरै जसो काम गरेको बेलामा सेतो पानी आउँछ, महिनावारी हुने बेलामा सेतो पानी बग्छ, ओभुलेसनको टाइम विशेष गरी 13-14 दिनमा सेतो पानी बग्छ, त्यो बगेको बेलामा कुनै प्रकारको गन्दगी हुँदैन, अप्ठ्यारोपना हुँदैन, चिलाउँदैन पनि भने त्यसलाई चाहिँ नि सामान्य रूपमा नर्मल वाइट मेन्स भनेर हामी भन्दछौँ। तर कुनै पनि महिलामा सेतो पानी बग्छ, नराम्रो गन्ध आउँछ, विशेष गरी अलिकति अन्डा फुटेको कुहिएको जस्तो अथवा माछा कुहिएको जस्तो गन्ध आइरहेको छ, चिलाएको जस्तो महसुस हुन्छ, केही चिज हिँडे जस्तो महसुस हुन्छ, सम्बन्ध राख्ने बेलामा दुख्छ अथवा यहाँ उल्लेख गरेको जस्तै बिमिराए जस्तो महसुस हुन्छ, आउँछ नै भने चाहिँ नि त्यो चाहिँ नि एक प्रकारको सङ्क्रमणको लक्षण हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब उहाँ बहिनी जो हुनुहुन्छ कम उमेरकै व्यक्ति हुनुहुँदो रहेछ, उहाँको उमेरको व्यक्तिमा पनि यस्तो समस्या आइरहेको छ भने अब त्यसको लागि चाहिँ नि हामीले चेकअप गर्न नै आवश्यक पर्छ। के कस्ता इन्फेक्सन हुन सक्दछ भनेर भन्दाखेरि बेसिकली नेपाली महिलाहरूलाई देखा पर्ने भनेको कमन रूपमा भजाइनल क्यान्डिडियासिस, क्यान्डिडा एल्बिक्यान्स नामक कीटाणुले आक्रमण गरेर त्यस्तो बनाइरहेको हुन्छ, त्यसलाई हामीले भजाइनल क्यान्डिडियासिस भनिन्छ। अर्को भनेको ट्राइकोमोनियासिस भनेर भन्छ, ट्राइकोमोनल भेजिनाइटिस भन्ने कन्डिसन पनि हुन्छ, जसले चाहिँ नि योनिमुखलाई सुन्याउने काम गर्दछ। त्यो सँगसँगै सेतो पानीहरू बग्ने, दुख्ने ओर्ने पनि हुन्छ। त्यसै गरिकन बिमिराहरू आउँछ भने त्यो चाहिँ नि अलिकति सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन, सुरुवातमा एउटा इन्फेक्सन भयो, चाहे त्यो अब फङ्गसले भयो कि अथवा यिस्टले भयो, र त्यसले फेभरेबल कन्डिसन भेटाएर अर्को ब्याक्टेरियाले आक्रमण गर्यो भने त्यसलाई हामीले चाहिँ नि के गर्छौँ, सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भएको भन्ने बुझ्छौँ। त्यस कारणले उहाँले एकचोटि आफ्नो यौनाङ्गको जाँच गराउन अति आवश्यक देखिन्छ, किनभने कम उमेर हुनुहुन्छ, अहिलेदेखि नै उपचार गरेन भने पछि यसले नराम्रो रूप लिन सक्दछ। अब इभन चाहिँ नि कुनै ट्युमरमा परिणत पनि हुन सक्दछ। एउटा कुरो त्यो ख्याल गर्नु पर्यो। र जस उहाँको को सेक्स पार्टनर हुनुहुन्छ, एकैजना हुनुहुन्छ कि मल्टिपल, यदि मल्टिपल हुनुहुन्छ भने त्यो बानीलाई हटाइदिनु पर्यो र एकैजना हुनुहुन्छ भने दुवैजनाले उपचार गर्नुपर्दछ। हाम्रो नेपाली समाजमा कस्तो हुन्छ भने श्रीमतीलाई सेतो पानी बग्यो अथवा सेक्स पार्टनरलाई सेतो पानी बग्यो, चेकअप गर्न जाने र त्यही मान्छेलाई मात्र उपचार गर्ने, अर्को उसको स्पाउस भन्छ नि हामी, आइदर त्यो हस्बेन्ड हुनसक्दछ अथवा सेक्स पार्टनर हुनसक्दछ, उसले उपचार नगर्ने। अनि त्यो व्यक्तिले, त्यो महिलाले उपचार गर्छ, ठिक पनि हुन्छ, तर फेरि फेरि उसले सम्बन्ध राख्न गइरहेको हुन्छ त्यही व्यक्तिसँग, अर्को व्यक्तिसँग, मतलब जो उसको सेक्स पार्टनर अथवा श्रीमान छ। यदि त्यो श्रीमान अथवा सेक्स पार्टनरले चाहिँ नि उपचार गरेको छैन भने उसमा लक्षण रहित अवस्थामा ती कीटाणुहरू उसको यौनाङ्गमा लुकेर बसेका हुन्छ र फेरि सम्बन्ध राख्दाखेरि तुरुन्तै त्यो कीटाणुहरू चाहिँ नि फेरि महिलाको योनि मार्गमा आएर बस्दिन्छ र तुरुन्तै कोलोनाइज गरिदिन्छ, मतलब मल्टिप्लाई भइदिन्छ। किनभने औषधि खाइरहेको बेलामा त शरीरको डिफेन्स मेकानिजम कमजोर हुन्छ, इम्युन सिस्टम कमजोर हुन्छ र आक्रमण गरिहाल्छ। त्यस कारणले गर्दाखेरि यदि टोटल्ली निको हुन चाहने हो भने यदि सेक्स पार्टनर हुनुहुन्छ अथवा विवाहित व्यक्ति हुनुहुन्छ भने श्रीमान श्रीमती दुवैजनाले उपचार गर्न जरुरी छ। समग्रमा भन्नुपर्दाखेरि यो इन्फेक्सनको सङ्केत हो जुन तपाईँलाई भइरहेको छ, यो इन्फेक्सनको सङ्केत हो। अब इन्फेक्सनको सङ्केत कस्तो खाले इन्फेक्सन, मैले अहिले भनेको जस्तो सबै इन्फेक्सन नहुन पनि सक्दछ होइन। कुन इन्फेक्सन हो भन्ने कुरो जाँच गर्न सकिन्छ, त्यो सेतो पानीको कल्चर पनि गरेर गर्न सकिन्छ, ग्राम स्टेनिङ टेस्ट गरेर गर्न सकिन्छ, केओएच टेस्ट गरेर गर्न सकिन्छ। डाउट लाग्यो भने हामीले ब्लड टेस्ट पनि गरेर हेर्न सक्दछौँ। त्यसको आधारमा जुन कीटाणु देखा पर्छ त्यस अनुसारले उपचार गर्यो भने निको हुन्छ, दुवैजनाले उपचार चाहिँ गर्नुपर्छ।
अर्को प्रश्नतर्फ डाक्टर साहब, सुभाष 23 वर्ष दाङ भन्नुभएको छ उहाँले।
हजुर। हजुर।
सर्वप्रथम त सञ्चालिका दिदी र डाक्टर साहबलाई नमस्कार भन्नुभएको छ। नमस्कार अन्तर्बाट पनि। उहाँको प्रश्न चाहिँ उहाँको श्रीमतीको योनिको रङ चाहिँ निकै कालो छ, उनी अहिले 21 वर्षकी छिन्, के योनिको रङ फेर्ने वा सेतो बनाउने कुनै क्रिम हुन्छ भनेर चाहिँ प्रश्न।
अब यस्तो छ, यो धेरैजसो मान्छेले पुरुष अथवा महिला जसले पनि यो समस्या भन्न सोध्न आइरहेको हुन्छ, जिज्ञासा हुन्छ।
जिज्ञासा हजुर।
अब यौनाङ्गको रङ कालो हुनेमा यो लक्षण कुनै रोगको लक्षण हो कि अथवा नेचुरल हो भन्ने कुरा हामीले पहिले बुझ्नुपर्दछ। यौनाङ्गको रङ कालो हुँदैमा त्यसलाई कुनै रोगको अवस्था भनेर भन्नु पर्दैन है। ब्लड सर्कुलेसन त्यहाँ बढी भइरहेको अवस्थामा अथवा जो व्यक्तिले अलिक बढी सेक्सुअल एक्टिभिटिज कम उमेरमै गरिरहेको अवस्थामा त्यहाँमा घर्षण भइदिन्छ। त्यो घर्षणको कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ नि अलिकति कालोपना, अब कालै भन्ने त होइन होला, त्यसमा चाहिँ नि अलिकति चेन्जेस, रातोबाट अलिकति डार्कनेस भइदिन्छ अनि त्यसलाई व्यक्तिले चाहिँ नि कालो भयो भनेर मानिरहेको हुन्छ। त्यो सामान्य हो, त्यसलाई केही गर्नु पर्दैन, किनभने हाम्रो हरेक ठाउँको छालामा मेलानिन भन्ने पिगमेन्ट हुन्छ जसले चाहिँ नि हाम्रो छालालाई रङ दिइरहेको हुन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने एक्सेसिभ घर्षण भइदियो, एक्सेसिभ सेक्सुअल कन्ट्याक्ट भइदियो भने त्यस्तो अवस्थामा एउटा कन्डिसन भइदिन्छ, धेरै मेलानिन कलेक्सन भइदिन्छ र आइदिन्छ बाहिर, त्यसलाई हामीले मेलानोसिस भनेर भन्दछौँ। त्यो कारणले गर्दाखेरि यस्तो समस्या भएको हुनसक्दछ। अर्को कुरा भनेको कुनै कुनै इन्फेक्सन भएर पनि यस्तो समस्या आउँछ। अनि कति ठाउँमा नेचुरल रूपमा बनावटै त्यस्तै भएको हुन्छ, शरीरले नै त्यस्तो बनाइदियो, डेभलपमेन्ट हुँदाखेरि अब बच्चाकै टाइममा पनि त्यो कलर चाहिँ चेन्जेस भएन, त्यस्तै डार्कनिङ भयो भने पनि त्यसलाई चाहिँ नि हामीले सामान्य रूपमा लिनुपर्दछ। त्यसैले यदि तपाईँको श्रीमतीलाई सम्बन्ध राख्दाखेरि दुखेको जस्तो अनुभूति हुन्छ अनि त्यस पछाडि अप्ठ्यारो भए जस्तो अनुभूति हुन्छ भने चाहिँ चुप लाएर बस्नु भएन, जाँच गर्न जानु पर्यो। कति ठाउँमा यो क्यान्सर्सको कन्डिसन पनि हामीले विचार गर्नुपर्ने हुन्छ, किनभने क्यान्सरमा पनि अथवा ग्याङ्ग्रिन भन्छ, ग्याङ्ग्रिन भनेको त्यहाँ चाहिँ नि सर्कुलेसनै भएन, त्यहाँको चाहिँ नि मांसपेशी नै मरेर गयो, gas gangrene, dry gangrene, wet gangrene भनेर हामी भन्दछौँ, त्यो पनि हुनसक्छ। तर त्यसको लक्षणहरू अन्य मिसिएर आउनु पर्यो। खालि चाहिँ नि त्यसलाई ग्याङ्ग्रिन एकैचोटि भनेर भन्न पनि मिल्दैन, क्यान्सर भनेर भन्न पनि मिल्दैन। त्यसैले जाँच गर्न आवश्यक छ। तर केही पनि लक्षण छैन, मात्र कलर मात्र चेन्जेस छ भने त्यसमा टाउको दुखाइरहनु पर्दैन। तर मैले अघि भनिहालेँ नि, सम्बन्ध राख्दाखेरि अप्ठ्यारो महसुस हुन्छ, केही चल्दा ओर्दाखेरि पनि अप्ठ्यारो महसुस हुन्छ, तपाईँ एक्सेसिभ कन्ट्याक्टमा रहिरहनु भएको छ भने एकचोटि त्यहाँको नेचर इन्भाइरोमेन्ट बिग्रियो कि अथवा केही भयो कि भनेर जाँच गर्न जानुपर्दछ, होइन भने चिन्ता लिनु पर्दैन।
एकदम छोटो एउटा प्रश्न राखेको छ, एकदम छोटो, हामीसँग एकदमै कम समय छ।
हजुर, प्लिज।
उहाँले 24 वर्ष, बुटवल, नाम नखुलाइदिनु होला भन्नुभएको छ।
हजुर।
उहाँको समस्या चाहिँ उहाँको लिङ्ग चाहिँ धेरै सानो छ र उहाँले सुन्नुभएको चाहिँ बजारमा लिङ्ग पम्प गर्ने उपकरण पाउँछ जसले लिङ्गको लम्बाइ बढाउन मद्दत गर्छ। यो साँचो हो कि होइन? यो कसरी प्रयोग गर्ने? यो प्रयोग गर्दा यौन सम्पर्क राख्न हुन्छ कि हुँदैन भन्नुभएको छ डाक्टर साहब। एकदम छोटो एन्सर दिइदिनु होला
यस्तो छ, अब पम्प पाइन्छ, कति ठाउँमा साइकोलोजिकल रूपमा त्यसले बढेको पनि अनुभूति भइरहेको हुन्छ होइन।
हजुर हजुर।
प्रयोग गर्ने भन्ने तरिका चाहिँ नि त्यसमा भएको भ्याक्युम हुन्छ, त्यसमा त्यो राख्ने इन्स्ट्रुमेन्टहरू हुन्छ, त्यो त्यही नै लेखेर बताइएको हुन्छ। अनि त्यसले चाहिँ नि पहिले यौनाङ्गमा अलिकै चिल्लो त्यस्तो किसिमको त्यही यौन उत्तेजक औषधि अथवा यौनाङ्गलाई बढाउनको लागि प्रयोग गर्ने क्रिम लगाउने, त्यसपछि त्यसमा इन्सर्ट गरेर तान्ने हो। त्यो सामान्य प्रक्रिया हो। एकचोटि स्वास्थ्य केन्द्रमा जहाँ तपाईँले त्यो पम्प किन्न जानुभएको छ त्यहीँ गएर कसरी प्रयोग गर्ने भनेर भन्यो भने उनीहरूले ठ्याक्कै सिकाइदिन्छ, अनि त्यसै अनुसार गर्नुभयो भने राम्रो होला।
हामी अन्त्यमा छौँ।
प्लिज।
यतिखेर हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भनिदिनुहुन्छ डाक्टर साहब?
अब यस्तो छ, तपाईँले हाम्रो कार्यक्रमको उठानमै भन्नुभएको थियो हाम्रो समाज अझै पनि बन्द छ, हामी खुलेर यौनसँग सम्बन्धित कुराहरू गर्न सकिरहेका छैनौँ भनेर भन्नुभएको छ। यस अफकोर्स अहिले पनि त्यस्तै छ, केही हदसम्म सुधार भएको छ, त्यो बन्द समाज खुल्न थालेको छ। तपाईँहरूले अब विशेष गरी यो यौनसँग सम्बन्धित कार्यक्रम भएको भएर मैले यति नै भन्न चाहन्छु, आफूभित्र रहेको यौनसँग सम्बन्धित समस्या जिज्ञासा छ भने गुम्स्याएर नराखिदिनु होला। यस्तै कार्यक्रमहरू यही कार्यक्रममै राख्नुपर्छ भन्ने पनि छैन, अन्य यस्तैसँग सम्बन्धित कार्यक्रमहरूमा आफ्नो समस्यालाई खुलस्त रूपमा राख्नुहोस्, जिज्ञासालाई खुलस्त रूपमा राख्नुहोस् र आफ्नो यौनसँग सम्बन्धित कुराहरूलाई समाधान गर्ने पाटोतिर अगाडि बढाउनुहोस्, न कि त्यसलाई गुम्स्याएर राखेर भोलिका दिनहरूमा मानसिक रूपमा विक्षिप्त हुने अवस्था नआओस्। तपाईँको यौन जीवन राम्रो होस्। धन्यवाद।
यो निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा रहेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ। तपाईँका पनि केही समस्याहरू छन्, जिज्ञासाहरू छन् भनेदेखि तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। यौनका कुरा@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई टिकटकबाट, युट्युबबाट, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने त्यही कमेन्ट बक्समा गएर पनि तपाईँले आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। यो कार्यक्रमलाई प्रायोजन गर्ने माता मनोकामना आयुर्वेदिक क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई र Nepal Institute of Women Sexuality तिनवटै संस्थालाई विशेष धन्यवाद दिन चाहन्छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। कार्यक्रम सञ्चालिका म मुना दाहाल बिदा हुन्छु। हवस् त, नमस्ते।